तल च्याट भन्नेमा लेख्न सक्नुहुनेछ। हामीलाई सजिलो पर्नेछ। प्रार्थना विषयहरू छन् भनेदेखि हामी लेख्नेछौँ। हुन्छ, आजको वचनको निम्ति आजको वक्ता आदरणीय दिदी हिमा राईलाई हामी समय दिनेछौँ। माइक अन गर्नुहोस् है। हुन्छ।
आयो है, हुन्छ। परमेश्वरलाई धन्यवाद छ। अनि आजको समय दिनुहुने भाइलाई पनि धन्यवाद भन्छु। यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ? स्पष्ट छ?
एकदम।
हजुर, सुन्दैछौँ, स्पष्ट छ।
हुन्छ, धन्यवाद छ। हामी पनि भाइले अस्तिको दिन कुरा गर्नुभयो 2-3 दिन अगाडि, अनि मैले पनि यो कुरालाई सहज र स्वीकार गरेँ। प्रभुलाई धन्यवाद छ, मौका परमेश्वरले मलाई यो मौका दिनुभएको छ। अनि हामी चाहिँ तरहमा चर्च बनाउँदै काम गर्दैछौँ। अहिले पनि यहाँनिर तरहको ग्रुपहरू भजनहरू अगुवाई गर्नेहरू सबै प्राय हामी चाहिँ के भन्छ क्रिसमसमा सेलरोटी पकाउँदा खारेर रातो हुन्छ नि, त्यो खालको सबैको अनुहार देखेर मलाई हाँस उठिराखेको थियो। पुरा सेलरोटीमा तेलमा चोपेर चर्र निकालेको सेलरोटी जस्तै सबैको अनुहार चाहिँ रातो रातो टिलिलिली टल्केको एकदमै। अनि मैले हेर्दै थिएँ अनि मलाई त हाँस उठ्दै थियो। जे होस्, परमेश्वरलाई धन्यवाद छ। म चाहिँ यो लकडाउन अहिले यो हाम्रो लकडाउनको समयमा मैले धेरै आशिषहरू पाएको कुराहरू छ। अनि हामी केही समय चाहिँ यो लकडाउनको समय केही समय चाहिँ अलिकति आत्तिएको थियौँ, आत्तिएको पनि थियौँ। अनि केही समय चाहिँ हामी डराएको पनि थियौँ। अनि त्यो समयहरूमा म चाहिँ एकदमै वचनहरू बाइबलहरू पढिराखेको थिएँ अनि यादहरू वचनहरूलाई यादहरू गरिराखेको थिएँ। अनि तपाईँहरूको लकडाउन चाहिँ कस्तो बित्यो मलाई चाहिँ थाहा छैन, तर मेरो चाहिँ एकदमै धेरै आशिषमय भएर बितेको छ, एकदमै धेरै आशिषमय भएर बितेको छ। अनि यही आशिषको कुराहरूलाई यहाँहरूको माझमा म बाँड्न चाहन्छु। यही आशिषको कुरा यहाँहरूको माझमा मैले आज बाँड्न चाहेको छु। अनि यो लकडाउनको बेलामा चाहिँ मैले चाहिँ आफैलाई केलाउने मौका पाएँ। यति साह्रो मैले आफ्नो 28 वर्षको क्रिस्चियन जीवन चाहिँ मैले आफैलाई केलाउँदै थिएँ। अनि मैले यस्तो अनुभव गर्दै थिएँ कि जसरी हामीले बजारबाट सागहरू सब्जीहरू कुनै पनि चिजहरू ल्याउँछौँ अनि हामीले केलाउँछौँ, त्यहाँनिर कुहिएकोहरू छ, पहेँलो भएकोहरू छ, काम नलाग्नेहरू छ, त्यो सबैलाई हामीले निकाल्दै फ्याल्दै मैले त्यो महसुस गर्दै थिएँ। अनि मेरो 28 वर्षको क्रिस्चियन जीवन चाहिँ यो लकडाउनको बेलामा मैले केलाउँदै थिएँ आफूलाई, मैले छान्दै थिएँ आफूलाई है। एकदमै मेरो लागि आशिषित भएको थियो। अनि मैले वचनहरू पढिराखेको थिएँ, वचनहरूबाट अध्ययनहरू गरिराखेको थिएँ। अनि मैले एकदमै आफूलाई छान्दै थिएँ, आफूलाई केलाउँदै थिएँ। मेरो जीवनमा भएको मेरो के अरे यो क्रिस्चियन जीवन यति 28 वर्ष चाहिँ मेरो एकदमै लामो आयु भन्छु म। प्रभुले मलाई दिनुभएको, मैले प्रभुलाई चिनेको चाहिँ 28 वर्ष भएछ। मैले यतिखेर हिसाब गरेँ है। अनि 28 वर्षको समयमा मेरो जीवनमा प्रभुमा मैले हुनुपर्ने, मेरोमा जुन कुराहरू हुनुपर्ने, जुन कुराहरू नहुनुपर्ने, यति साह्रो मैले केलाउने मौका पाएँ। अनि मैले प्रभुलाई धन्यवाद दिएको छु। अनि यही कुराहरूबाट म यहाँहरूको माझमा आजको दिन आशिषहरू, केही आशिषहरू वचनबाट मैले पाएको कुराहरूलाई मैले बाँड्न चाहेको छु। अनि आज चाहिँ मैले परमेश्वरको वचनको विषय चाहिँ हाम्रो हेराइ अथवा दृष्टि भनेर मैले चाहिँ राखेको छु। अनि यसमा चाहिँ मैले उत्पत्तिको पुस्तकबाट पढ्न चाहेको छु। उत्पत्तिको पुस्तक 13 अध्याय 10 पदलाई मात्रै म यहाँको माझमा पढ्न चाहन्छु। उत्पत्तिको पुस्तक 13 अध्याय 10 पदलाई मात्रै मैले पढ्न चाहेको छु। लोतले आफ्नो आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा पोहरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा यो हो। मैले यति मात्रै अहिले पढ्न चाहे। आउनुहोस्, म प्रार्थना गर्नेछु। पवित्र अनि पवित्र अनि पवित्र जिउँदो प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई यो सुन्दर मौका, सुन्दर समय दिनुभएको छ, तपाईँलाई हामी धन्यवाद भन्छौँ। आजको दिन तपाईँ प्रभुको उपस्थिति हाम्रो माझमा तपाईँले दिनुहुनेछ। पवित्र आत्मा, तपाईँको वचनबाट हामीलाई प्रकाश दिनुहोस्। आज प्रभु तपाईँ परमेश्वरले आफ्नो अचम्मको अनुग्रह हाम्रो माझमा प्रतिदिन देखाउनु भएको छ। आज पनि तपाईँले देखाउनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। तपाईँलाई धन्यवाद छ। यो रहस्यको वचनलाई तपाईँले जसरी मेरो माझमा देखाउनुभयो, आज हरेकको माझमा तपाईँले प्रकट गर्नुहोस् भनेर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद छ। यसगरी यो वचनबाट तपाईँ प्रभुको पवित्र आत्माले वचनलाई साँच्ची नै बुझ्नको लागि प्रकाश तपाईँले दिनुहोस्। यो वचनबाट आशिषित भएर तपाईँ प्रभुमा आत्मिक रूपमा अगाडि बढ्नको लागि हाम्रो लागि एउटा आत्मिक जीवनका भोजहरू भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद छ। यो रहस्यको गुप्त कुराहरू तपाईँको पवित्र आत्माको शक्तिमा भएर, सामर्थ्यमा भएर तपाईँले हाम्रो माझमा प्रकट गर्नुहोस्। येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हुन्छ, मैले भनिसकेँ यहाँनिर चाहिँ हाम्रो दृष्टि भनेर मैले हाम्रो हेराइ भनेर मैले आजको विषयलाई राखेको छु भनेर। अनि मैले चाहिँ यहाँनिर हेर्दै थिएँ लोतको जीवन। तपाईँहरूले पनि हेर्नु, तपाईँहरूलाई पनि थाहा छ लोतको जीवन चाहिँ लोत र अब्राहम सँगै सँगै बसिराखेको बेलामा उनीहरू चाहिँ छुटिनु परेको थियो त्यहाँनिर, किनभने उनीहरूको भेडा बाख्राहरू, उनीहरूको धन सम्पत्तिहरू, उनीहरूको गोठाला नोकरहरू धेरै भएको कारणले त्यहाँनिर नहुने, नआट्ने भएको कारणले, प्रशस्त नहुने भएको कारणले लोत र अब्राहम यहाँको अगाडिको भागलाई हेऱ्यो भने छुटिनु पर्ने अवस्था भएको कुरा हामी पाउँछौँ। जब त्यहाँनिर हामीले हेर्छौँ लोतलाई, अनि लोतले छुटिनुको लागि आफ्नो काकासँग त्यहाँबाट छुटिनुको लागि, अब्राहमसँग छुटिनुको लागि जब उसले ठाउँहरू हेर्छ, हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै प्रशस्त भएको कुरा, प्रशस्तको बगैँचामा ऊ चाहिँ त्यहाँबाट निस्किन चाहेको छ। यहाँनिर हामीले हेर्छौँ त्यो परमप्रभुको बगैँचा जस्तै प्रशस्त भएको कुरा चाहिँ लोतले चाहिँ छानेको छ। जब अब्राहमसँग लोत छुटिनु पर्ने अवस्था हुन्छ, त्यहाँ छुटिन्छ। छुटिने बेलामा चाहिँ उसले चाहिँ यति साह्रो उसको आँखाले यसरी जब आँखा उठाएर हेर्छ, त्यहाँनिर चाहिँ यति साह्रो प्रशस्त चिजहरू, प्रशस्तताको चिजहरू छ। यहाँनिर भन्छ सोअरको बेसी मिश्र जस्तै चारैतिर प्रशस्त पानीले भिजेको है। परमप्रभुले त्यो सदोम र गमोरा नष्ट गर्नुभन्दा अगाडि चाहिँ त्यो बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै थियो। उसको आँखाले जब लोतले यसरी आँखा उठाएर हेर्दाखेरि चाहिँ यति साह्रो प्रशस्त, यति साह्रो राम्रो, यति साह्रो सबै कुराले सम्पन्नता भनौँ न, त्यस्तो ठाउँलाई लोतले छानेको कुरा हामी यहाँनिर पाउँछौँ। अनि लोतले जब त्यो कुरालाई हेर्दै थियो, त्यो कुरालाई छान्दै थियो, अनि त्यतिखेर चाहिँ लोत त्यहाँबाट निस्केर गएको छ, त्यो ठाउँमा निस्केर गएको छ है। लोतको हेराइ चाहिँ यति राम्रो छ। लोतले त्यो हेर्दाखेरि चाहिँ यति राम्रो, यति सुन्दर चिजहरू उसको आँखाको अगाडि सबै कुरा त्यहाँनिर सम्पन्नताको चिजहरू त्यहाँनिर देखेको कुरा हामी पाउँछौँ। तर हामीले त्यहाँनिर जब लोत जान्छ, त्यहाँनिर बसोबास गर्छ, ऊ त्यो प्रशस्तताभित्र रहिराखेको हुन्छ। त्यहाँनिर त्यो कठिनाइ छ भन्ने कुरा चाहिँ उसको आँखाले देखेकै हुँदैन। उसले त्यो त्यहाँनिर चाहिँ त्यहाँ विपत्ति आउँदैछ, विपत्ति छ त्यहाँनिर, समस्या छ त्यहाँनिर भन्ने कुरा चाहिँ देखेकै हुँदैन है। अनि त्यतिखेर चाहिँ जब त्यहाँ समयहरू बित्दै गएपछि चाहिँ त्यहाँनिर चाहिँ यति साह्रो डरलाग्दो हामीले हेर्छौँ, सदोम र गमोरा चाहिँ आगो र गन्धकले नष्ट भएको कुरा हामी त्यहाँनिर पाउँछौँ। आगो र गन्धकले सदोम र गमोरालाई नष्ट भएको थियो। त्यो हेराइ चाहिँ लोतको हेराइ, लोतले छानेको कुरा, लुतले त्यो ठाउँलाई चाहिँ लुतले चाहिँ आफ्नो आँखाले हेरेको थियो, आफ्नो आँखाले, आफ्नो मनले रोजेको थियो, आफूले रोजेको थियो। अनि आज मैले यो पदबाट, यो खण्डबाट चाहिँ यसरी आशिष पाइराखेको थिएँ। आज हामी पनि विश्वास गरेको, मैले पनि प्रभुलाई विश्वास गरेको 28 वर्ष है, अघि मैले सुरुमै भनिसकेँ, मैले प्रभुलाई विश्वास गरेको 28 वर्ष बित्यो। आज कति हामी विश्वासीहरूले चाहिँ यो डरलाग्दो अवस्था, हामी डरमा छौँ, भयमा छौँ। आज तपाईँहरू हामीले कतिचोटि यो वचनहरू सुनिराखेका छौँ, वचनहरू पढिराखेका छौँ, जानिराखेका छौँ, बुझिराखेका छौँ, र पनि हाम्रो माझमा कति डर छ, भय छ। हाम्रो आँखाले, हाम्रो दृष्टिले चाहिँ त्यो भयलाई हेरिराखेको छौँ, हामीले त्यो डरलाई हेरिराखेको छौँ। तर पनि परमेश्वर चाहिँ आज हाम्रो माझमा, हामीले वचनबाट चाहिँ हामी भन्छौँ, वचनबाट चाहिँ हामी सुन्छौँ, वचनबाट चाहिँ हामी पढ्छौँ हाम्रो माझमा चाहिँ। तर पनि हामीले भनिराख्दा राख्दै पनि, हामीले सुनिराख्दा राख्दै पनि, हामीले पढिराख्दा राख्दै पनि हामीभित्र भय छ, डर छ, त्रास छ है। के हुन्छ, हामी एकदमै त्रासित छौँ। तर त्यो चाहिँ हाम्रो आँखा, हाम्रो हेराइ, हाम्रो दृष्टिबाट चाहिँ हामीले यहाँनिर, तर हामीले राम्रो छानेको कुरा, हामीले राम्रो देखेको कुरा, हामीले राम्रो रोजेको कुरा पनि त हाम्रो आँखाले हेरेको कुराबाट चाहिँ, हाम्रो हेराइबाट चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यसको पछाडि, त्यसको पल्लोपट्टि चाहिँ जोखिम पनि हुँदो रहेछ होइन। यो कुरालाई चाहिँ मैले मेरो जीवनमा अनुभव गर्दै थिएँ। यो के भन्छ, उत्पत्तिको पुस्तकबाट पढ्दै जाँदाखेरि लुतको जीवनमा यहाँनिर त्यति मात्र होइन, लुतले अर्को ठाउँमा जब तपाईँले त्यो 19 अध्यायलाई पढ्नुभयो भनेदेखि त्यहाँनिर 19 अध्यायमा लुतको जीवनमा जब त्यहाँनिर सदोम र गमोरा नष्ट हुँदैछ, अघि चाहिँ लुतले चाहिँ नष्ट हुन भन्दाखेरि अगाडि यति साह्रो सुन्दर सहर उसको आँखाले हेऱ्यो, यति सुन्दर ठाउँ, यो एउटा एकदमै परमप्रभुको बेसी जस्तै ठाउँ उसले रोजेर त्यहाँ गयो। जब त्यस पछाडि चाहिँ त्यहाँनिर नष्ट हुँदैछ, तपाईँले 19 अध्यायमा पढ्नुभयो भनेदेखि उत्पत्तिको 19 अध्यायमा त्यहाँनिर छ नि, त्यहाँनिर जब के भन्छ त्यो सदोम र गमोरा नष्ट हुँदैछ त्यतिखेर पनि त्यो ठाउँलाई लुतले छोड्नु चाहिराखेको छैन, छोड्नु चाहिराखेको छैन। तपाईँले 16 अध्यायमा पढ्नुभयो भने 19को 16 पदमा त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर भन्छ लुत चाहिँ स्वर्गदूतहरूले तिमी यहाँबाट निस्क होइन, तिमीले रोजेको ठाउँ ठिक छैन भन्दै भन्दै निस्क यहाँबाट, तिमी निक्ल, अब यो चाहिँ नष्ट हुँदैछ भन्दा भन्दै पनि त्यहाँनिर चाहिँ तपाईँले 16 अध्यायमा 16 पदमा 19को 16 पदमा पढ्नुभयो भनेदेखि लुत चाहिँ आलटाल गरिराख्यो भन्छ, यताउता है अल्मलिरहन्छ, त्यहाँबाट निस्किनु नपरे हुन्थ्यो, यहाँबाट जानु नपरे हुन्थ्यो, यहाँबाट निस्किनु नपरे, मलाई यही ठाउँमा म सुरक्षित भए हुन्थ्यो, यही ठाउँमा मर्नु परे हुन्थ्यो चाहिँ होइन, तर यही ठाउँमा सुरक्षित भए हुन्थ्यो। उसले चाहिँ त्यहाँनिर आलटाल गरिरहेको कुरा हामी पाउँछौँ। अल्याङ टल्याङ गर्दै ऊ चाहिँ निस्किनु नचाहिराखेको, अन्तमा त्यहाँबाट स्वर्गदूतहरूले उसको हात समातेर त्यहाँबाट निकालेको कुरा हामी पाउँछौँ होइन। स्वर्गदूतहरूले उसको हात समातेर त्यहाँबाट निस्केको कुरा। त्यही माथि पनि तिमी चाहिँ त्यहाँ तपाईँले त्यहाँनिर पढ्नुभयो भने 17 पदमा तपाईँले पढ्नुभयो भनेदेखि तिमीले पछाडि फर्केर नहेर, तिम्रो ज्यान जोगाउनुको लागि चाहिँ तिमी पहाडतिर भाग भनेर स्वर्गदूतहरूले भन्दै थियो, पहाडतिर भाग। तर त्यतिखेर चाहिँ फेरि लुतले चाहिँ के रोज्छ, केलाई छान्छ, केलाई हेर्छ, अलि परतिर अर्को सहरलाई त्यहाँनिर हेरेको हामी पाउँछौँ। म त पहाडतिर भाग्न सक्दिनँ, म पहाडतिर जान सक्दिनँ, म माथि तपाईँले यति धेरै कृपा गर्नुभयो, मलाई चाहिँ अलि त्यो परको सानो सहरमा भाग्न दिनुहोस् न, अलि सानो सहरमा भाग्न दिनुहोस् न। आफ्नै आँखाले उसले आफ्नै हेराइले परमेश्वरको त्यति ठुलो कृपालाई पनि पछाडि राखेर आफ्नै हेराइले लुतले त्यहाँ अगाडि बढिराखेको कुरा पाउँछौँ। अनि उसको पछाडिमा चाहिँ, त्यसको पछाडिमा चाहिँ कति डरलाग्दो जोखिम फेरि पनि त्यो सानो सहरमा परमेश्वरले हुन्छ, स्वर्गदूतले त्यही सानो सहरमा फेरि छोडिदिनुहुन्छ। तर पनि त्यहाँनिर हामी देख्छौँ केही पछाडि ऊ चाहिँ त्यहाँबाट डर र त्रासले फेरि पनि पहाडको गुफाहरूतिर भाग्नु परेको अवस्था। त्यहाँदेखि पछाडिको जीवनलाई हामी त्यहाँनिर लुतको जीवनमा हेर्छौँ। योबाट चाहिँ मैले मेरो जीवनमा, हाम्रो क्रिस्चियनहरूको जीवनमा हामीले रोजेको कुरा, हामीले छानेको कतिचोटि चाहिँ हामी छान्छौँ। अहिले पनि हामीलाई थाहा छ, हामीले यो के भन्छ कोरोना भाइरस हाम्रो माझमा नभए हुन्थ्यो, हामीले धेरैले प्रार्थना गरिरहेका छौँ। आज पनि हामी चाहिँ हामी थोरैजना भए पनि चर्चमा सङ्गति गर्छौँ। अनि मैले त्यहाँनिर प्राय जस्तै हाम्रो सङ्गतिहरूमा हामीलाई थाहा छ, हामी सबैजनालाई, हामी प्राय जस्तै हाम्रो सङ्गतिहरूमा हाम्रो प्रार्थनाको विषय चाहिँ के हुन्छ भनेदेखि हामी ऋणमा छौँ, हाम्रो परिवार बिरामी छ, मेरो परिवार बिरामी छ, म अस्वास्थ्य छु, मेरो स्वास्थ्यको लागि, मेरो परिवारको स्वास्थ्यको लागि, मेरो आफन्तको स्वास्थ्यको लागि, अनि मेरो परिवारमा सम्पन्नताको लागि खाँचोहरू छ, ऋणहरू छ, तिर्नु सक्नुको लागि है। आज हामी चाहिँ हाम्रो आँखा वरिपरि भौतिक कुराहरू, हामीले देखेको कुराहरू हामीले रोजिराखेको हुन्छौँ हामीले। अनि मैले यसलाई हेर्दै थिएँ, त्योभन्दा बहुमूल्य कुरा के प्रभु यीशु चाहिँ हाम्रो लागि, हामीलाई धनी बनाउनुको लागि यो संसारमा आउनु भएको हो र हामीलाई शरीरमा स्वास्थ्य दिनुको लागि मात्रै उहाँ आउनु भएको हो र हामीलाई अरू भन्दाखेरि ठुलो मान्छे बनाउनको लागि मात्रै उहाँ चाहिँ यो संसारमा आउनु भएको हो र होइन? उहाँ चाहिँ त्यतिको लागि मात्रै होइन नि त उहाँ आउनु भएको त। हामी जत्तिकै स्वास्थ्य भए तापनि, जत्तिकै सम्पन्न भए तापनि, जत्तिकै हामी वरिष्ठ मान्य भए तापनि, इज्जतदार भए तापनि, हामी जत्तिकै ठुलो मान्छे भए तापनि हामीले यो संसार छोड्नुपर्छ, हामीले यो संसार छोड्नुपर्छ। त्यसपछिको जीवनको लागि चाहिँ येशू ख्रीष्ट आउनु भएको नि त। हामीले रोज्ने कुरा चाहिँ, हामीले त्यही हेर्ने कुरा चाहिँ, हाम्रो हेराइ चाहिँ, हाम्रो आँखाले चाहिँ त्यो कुरालाई हेर्नुपर्ने। सायद लोभले जस्तै हामीले पनि हराभरा कुराहरू, प्रशस्तताका कुराहरू मात्रै आज हाम्रो जीवनमा, आज धेरै विश्वासीहरूको जीवनमा हामीसँग छ जस्तै मेरो मनमा आउँछ यो वचनहरू पढ्दाखेरि चाहिँ आएको। अनि हामीले चाहिँ जहिले पनि हामीलाई सुविस्ताको कुरा, हामीलाई सजिलोको कुराहरू मात्रै हेर्छौँ। अनि त्यो दिनहरूमा हामीले इतिहासलाई, क्रिस्चियनहरूको विश्वासीहरूको इतिहासको जीवनलाई हेऱ्यो भनेदेखि चाहिँ त्यो दिनमा गुफाहरूतिर लुकेर परमेश्वरको सेवा गर्ने मान्छेहरू के उनीहरू सम्पन्नताको लागि हो र, के उनीहरू स्वास्थ्यको लागि हो र? उनीहरूले त्यो गुफाभित्र लुकेर प्रभुको सेवा गर्नुपर्ने, उनीहरू ओडारहरूतिर भागेर सेवकाई गर्नुपर्ने, परमेश्वरको सेवा गर्नुपर्ने है। उनीहरू चाहिँ त्यो कष्टभित्र रहेर, डरसँग रहेर, जिउँदै जलाइँदै, जिउँदै भालाले हानिँदै, उनीहरू मृत्युको काखमा पर्दै त्यो अवस्थामा चाहिँ के उनीहरूले यो संसारको सुखको लागि मात्रै, संसारको प्रशस्तताको लागि मात्रै प्रभु येशूलाई विश्वास गरेको होइन नि त। त्यही कारणले गर्दाखेरि त्यो कुरालाई जसले बुझेको छ उनीहरूले चाहिँ त्यो ठाउँलाई, त्यो कुरालाई पनि रोजेर प्रभुको सेवा गरेको। यो कुराबाट आज हामी विश्वासीहरूले पनि हामीले जहिले पनि हाम्रो सम्पन्नताको कुरा, जहिले पनि हाम्रो स्वास्थ्यको कुरा हामीलाई वचनले भन्छ, पहिले चाहिँ स्वर्गको राज्य खोजी गर अनि तिमीलाई सबै कुरा दिनेछ। मैले भन्न खोजेको कुरा चाहिँ म मात्रै त्यस्तो कुरा हो होइन, तर यो वचनबाट चाहिँ मैले त्यो कुरालाई देखेँ। यो वचन, यो कुरालाई लोतले जुन कुरालाई राम्रो कुरा भनेर रोजेको थियो, राम्रो कुरा भनेर छानेको थियो, प्रशस्ततामा रहन चाहेको थियो, तर त्यो त कति डरलाग्दो रहेछ नि। आज हामीहरूको जीवनमा पनि हामीले छानेको कुरा, हामीले रोजेको कुरा, हामीले हेरेको कुरा, हामीले राम्रो ठानेको कुराहरू चाहिँ हाम्रो जीवनको लागि पनि जोखिम हुन सक्छ। त्यसैले गर्दाखेरि योभन्दा पछाडि हाम्रो जीवनमा चाहिँ प्रभुको योजना हामी जान्दैनौँ, प्रभुको योजना चाहिँ हामी जान्दैनौँ त्यो कुरालाई। अनि त्यसैले गर्दाखेरि यहाँनिर भन्छ, के भन्छ, हिब्रूको 12:2 पद, हिब्रूको 12:2 पदलाई यहाँहरूको माझमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। हिब्रूको 12:2 पदमा त्यहाँनिर भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रो विश्वास सुरु गर्नुहुने अनि पुरा गर्नुहुने येशूलाई हेरौँ। जब हामी येशूलाई हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सबै कुरा, हाम्रो स्वास्थ्य, हाम्रो सम्पन्नता, हाम्रो प्रशस्तता चाहिँ प्रभुमा आउनु सक्छ। तर आज हामीले चाहिँ पहिले चाहिँ हाम्रो कष्ट, हामीले हाम्रो दुःख, हाम्रो समस्याहरूलाई अनि हामीले चाहिँ हाम्रो प्रशस्ततालाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामी के भने पुग्न सक्दैनौँ त्यहाँसम्म। त्यसको पछाडि चाहिँ अर्को नराम्रो कुरा पनि हुन सक्छ, अझै जोखिम कुरा पनि हुन सक्छ हामीलाई यो पाठबाट। तर हामीले रोजेको कुरा चाहिँ हाम्रो दुःखको कुरा, हाम्रो समस्याको कुरा छ भने पनि मैले अब्राहमको जीवनलाई त्यहाँनिर हेर्दै थिएँ, अस्ति मैले त्यो मनन गर्दै थिएँ। अब्राहमले जब इसाकलाई बलिदान चढाउनको लागि लाँदै थियो, त्यतिखेर चाहिँ अब्राहमले एक शब्द पनि नसोधिकन, परमेश्वरसँग एक शब्द पनि प्रश्न नगरिकन चुपचापले ऊ जाँदै थियो। त्यो कुरा चाहिँ कठिन थियो नि, उसले देख्दाखेरि त्यो, उसले हेर्दाखेरि चाहिँ त्यो चाहिँ सजिलो चाहिँ थिएन, तर त्यसको पछाडि चाहिँ कति धेरै आशिषको कुराहरू छ। अनि यहाँनिर जब हामी येशूलाई हेर्छौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा आएको कठिनाइहरू, अहिले यो कोरोना भाइरसको सङ्क्रमण, मान्छेहरू आत्तिएको छ, भयावह छ, यति डराइराखेका छौँ हामी धेरै मान्छेहरू है। बाहिर भित्रबाट बाहिर निस्किनुको लागि कोही मान्छे ढोकामा आयो भनेदेखि पहिले नै कहाँबाट आएको के, भित्रबाट ढोकै नखोलिकन होइन, अनि ढोका मान्छेहरू गइसकेको छैन हौ त्यो मान्छेहरू। आज विश्वासी मान्छेहरू हामी त्यति धेरै डराइराखेको छौँ, हामी त्यति धेरै भयावह छौँ। तर परमेश्वरले त्यो कुराहरू सबै जान्नुहुन्छ, सबै कुरा थाहा छ उहाँलाई। हाम्रो जीवनमा त्यो आउँदाखेरि असल हुन्छ भने उहाँले हामीलाई आउन दिनुहुन्छ, तर आउँदाखेरि असल हुँदैन भनेदेखि चाहिँ उहाँले नै त्यो कुराबाट बचाउनुहुन्छ। तर हामीले चाहिँ हेर्ने चाहिँ येशूलाई हो है, येशूलाई। हिब्रूको मैले अघि यहाँहरूको माझमा भने येशूलाई हेर्ने, जब हामीलाई हाम्रो विश्वास सुरु गर्नुभयो अनि पुरा गर्नुहुने येशू उहाँ हुनुहुन्छ। अनि हामीले चाहिँ तपाईँले यहाँनिर भजन सङ्ग्रहको पुस्तकलाई हामी एकपल्ट पढौँ। भजन सङ्ग्रहको पुस्तकबाट 27 म तपाईँहरूको माझमा पढ्छु। यहाँनिर भजन सङ्ग्रहको 27 को 4 पदमा यहाँ छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। यहाँनिर दाउदको भजन, परमप्रभुमा भरोसा दाउदको भजन भनेर शीर्षकमा छ। मैले यो पढ्दै जाँदाखेरि चाहिँ दाउदले चाहिँ यो रहस्यको कुरालाई निश्चय पनि बुझेको थियो है। यस परमेश्वरलाई हेर्ने कुरा, परमेश्वरलाई हेर्ने कुरा त्योभन्दा असल कुरा चाहिँ केही पनि छैन रहेछ भनेर चाहिँ दाउदले त्यो कुरालाई बुझेको थियो। त्यसैले गर्दाखेरि यहाँ भन्छ, के भन्छ, म चाहिँ परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, हेरिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। जब हामी ख्रिस्टको त्यो सुन्दरतालाई, परमेश्वरको त्यो महानतालाई, त्यो सुन्दरतालाई हामी हेर्छौँ, कोही कोही बेला म सम्झिन्छु, हामी जुरुक्क बिउजेर निधाएर बिउजिँदाखेरि, जुरुक्क उठ्दाखेरि चाहिँ ठक्कै हाम्रो मनमा के आउँछ, के आउँछ? आज हामी प्रभुलाई विश्वास गर्नेहरूको, प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूको मनमा चाहिँ हामी मस्त निधाएको हुन्छौँ अनि बिहान जुरुक्क उठ्छौँ, त्यतिखेर चाहिँ हाम्रो मनमा के आउँछ? हाम्रो छोराछोरीको भविष्यको चिन्ता कि, हाम्रो आफ्नो जीवनको चिन्ता कि, मेरो कामहरूको चिन्ता कि, मेरो व्यवसायको चिन्ता कि, मेरो परिवारको फिक्री कि, भरे के खाने होला, अहिले उठेर के खाने होला, खानेकुराको कुरा कि, हाम्रो होइन, हाम्रो भविष्य, हाम्रो वर्तमान के कुरा चाहिँ हाम्रो मनमा ठ्याक्कै आउँछ है, ठ्याक्कै के कुरा आउँछ। तर यहाँनिर भन्छ दाउदले चाहिँ म चाहिँ तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। जब हामी परमेश्वरको त्यो महानतालाई बुझ्छौँ भने चाहिँ उहाँले सबै कुरा गर्नु सक्नुहुन्छ भन्ने कुरालाई हामी बुझ्छौँ भनेदेखि चाहिँ हामी जुरुक्कै बिउजिँदाखेरि चाहिँ हामीलाई केही कुराको चिन्ता हुँदैन। एकैचोटि हाम्रो मन चाहिँ प्रभुलाई, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद है। प्रभुमा हाम्रो मन चाहिँ एकैचोटि जब हामी येशूलाई, जब हामी परमेश्वरलाई हेर्छौँ भने हाम्रो दृष्टि उहाँतिर छ भनेदेखि चाहिँ हामीले उहाँलाई नै याद गर्छौँ। हाम्रो नजर उहाँसँग छ, उहाँलाई हेर्ने हाम्रो तिर्खा तृष्णा छ भनेदेखि चाहिँ हामी उहाँलाई हेर्छौँ। अर्को ठाउँमा पनि भजन सङ्ग्रह पुस्तकमा भन्छ, जसरी मुडुली मृगले खोलाको पानीको तिर्सना गर्छ, म पनि हे परमप्रभु त्यसरी नै तपाईँको तिर्सना गर्छु, तपाईँसँग तिर्खाउँछु। यहाँ चाहिँ भन्छ म तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ। आज जब हामी परमेश्वरतिर आफ्नो नजर उठाउँछौँ भने, परमेश्वरलाई हाम्रो भविष्य र वर्तमानलाई हामी हेर्छौँ भने हामी चाहिँ यो सङ्कष्टको घडीमा पनि उहाँसँग रमाउन सक्छौँ, उहाँको सुन्दरतालाई हामी खोजी गर्न सक्छौँ, उहाँको सुन्दरतालाई हेरिरहन सक्छौँ। अनि त्यसको पछाडि हाम्रो जीवनको सङ्कष्टको पछाडि, कठिनाइको पछाडि, आपत्तिको पछाडि पनि प्रभु चाहिँ हाम्रो निम्ति सबै कुरा गर्न सक्नुहुने प्रभु हुनुहुन्छ। कोही कोही बेला म बिर्सिन्छु, कोही कोही बेला म बिर्सिन्छु र म पनि कतिचोटि कति कुराहरूमा चिन्ता गरी पठाउँछु, फिक्री गरी पठाउँछु। अनि मेरो जीवनमा प्रभुले गर्नुभएको अचम्मको कामहरूलाई याद गर्छु। उहाँले नगर्नु मेरो, त्यसको मतलब चाहिँ सधैँभरि सफलतै मात्रै मेरो जीवनमा छैन, सधैँभरि मेरो परिवारमा सफलता मात्रै छैन, सम्पन्न मात्रै छैन, स्वास्थ्य मात्रै छैन, थुप्रै कुराहरू छ, नघट्नुपर्ने कुराहरू छ, नहुनुपर्ने कुराहरू पनि मेरो जीवनमा, मेरो परिवारमा छ।
तर पनि म त्यो कुरालाई याद गर्छु। प्रभुले जब मेरो जीवनमा गर्नुभएको कामहरू छ, जब प्रभुले मेरो जीवनमा गर्नुभएको आश्चर्य कामहरू छ, अनि उहाँले भन्नुभएको कुराहरू म याद गर्छु। उहाँले चाहिँ उहाँको इच्छा बिना चाहिँ एउटा भँगेरा पनि खस्दैन, एउटा भँगेरा पनि खस्दैन। अनि हामी चाहिँ त्यसैले गर्दाखेरि उहाँलाई किन नहेर्ने, उहाँलाई किन नहेर्ने है? जब हामी उहाँलाई हेर्छौँ, हाम्रो कुरा चाहिँ उहाँतिर हाम्रो दृष्टि लगाउँछौँ भनेदेखि चाहिँ हाम्रा सबै कुरा उहाँ जान्नुहुन्छ, सबै कुरा उहाँ जान्नुहुन्छ। मैले के भन्छ, भर्खरै प्रभुलाई विश्वास गरेको बेलामा म मिरिकमा बाइबल स्कुलमा थिएँ। म एउटा सानो कुरा भनेर यहाँहरूको माझमा अन्त गर्न चाहन्छु। त्यतिखेर चाहिँ हामी 14जना छोरी केटीहरू थियौँ होस्टेलमा। अनि एकजना साथीको मात्रै घडी थियो, एकजना साथीको मात्रै घडी थियो। अनि उहाँलाई हामीले सधैँभरि टाइमहरू सोध्यौँ, कति बज्यो, कतिखेर उठ्ने, खाने, सुत्ने सबै समय हुँदाखेरि चाहिँ उहाँलाई कतिचोटि उहाँ चाहिँ झर्को मान्नुहुन्थ्यो। अनि मैले यसरी सोचेँ, म चाहिँ एउटा घडी चाहिँ सिलगढीबाट फर्केर आउँदाखेरि 30 रुपियाँ पर्ने त्यो गाडीमा बेच्ने घडी चाहिँ लिएर आउँछु भनेर। अनि फर्केर यहाँ छुट्टीमा घर आएर जाँदाखेरि चाहिँ लान्छु। त्यतिखेर ठिक्कै म चाहिँ घर आउनु साथै पास्टर जोन शर्मा हुनुहुन्थ्यो काकरभिटामा, उहाँले तिमी मिजोरम जाऊ भन्नुभयो। त्यतिखेर मिजोरममा 1994 त्यतिखेर चाहिँ मिजोरममा सेन्टिनेरी रहेछ। अनि एकजना दाजु आउनु भएको रहेछ त्यहाँबाट, तिमी जाऊ, तिमी चाहिँ उहाँ जानु राम्रो छ भन्नुभयो। म गएँ। अनि त्यहाँ गएँ, म जाँदिनँ भने तर पनि फेरि जानु राम्रो हो, जाऊ तिमी जाऊ भन्नुभयो। म गएँ। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ म मिजोरमको त्यो बिलखत्री भन्ने ठाउँमा म झन्डै 25 दिन बसेँ। अनि त्यहाँनिर चाहिँ एकदमै एउटा परिवार मलाई उहाँ एकजना आमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई एकदमै वास्ता गर्नुभयो। अनि उहाँले मलाई उहाँको घरमा खाना खानु पनि लानुभयो, हातमा समातेर लानुभयो, हातमा समातेर पुऱ्याउनु ल्याउनु भयो। अनि उहाँको घर चाहिँ सबै बाँसको थियो, भाटाको। म अहिले पनि याद गर्छु, उहाँको सबै घर बाँसको भाटा, बाँसको बार, अनि माथिबाट चाहिँ सिरुको यस्तो यता नेपालमा सिरु भन्छ, त्यहाँ के भन्छ, ठुल्ठुलो पत्ता भएको थियो, त्यसले छाको छाना भएको घर थियो। अनि उहाँको घरमा मलाई खाना खाएर फर्काएर ल्याउनु भयो। अनि म यता नेपाल आउनुभन्दा 3 दिन 5 दिन मात्रै बाँकी थियो। अनि त्यतिखेर चाहिँ त्यो आमाले बिहानै आएर मेरो हातमा उहाँको पुरानो घडी लगाइदिनु भयो। अनि म त छक्क परेँ। अनि मैले त्यो आमालाई भने, आमा, उहाँले त मेरो भाषा बुझ्नै हुन्न थियो। अनि एकजना त्यो दिदीले मलाई भनिदिनु भयो, म त यो घडी लाउँदिनँ, उहाँले किन मलाई यो घडी लगाइदिनु भएको? अनि उहाँले चाहिँ यो चाहिँ मलाई प्रभुले उसलाई देऊ भन्नुभएको छ। म त छक्क परेँ। मलाई भन्दा कसैलाई पनि थाहा थिएन कि मेरो त्यो आवश्यकता चाहिँ मलाई भन्दा कसैलाई पनि थाहा थिएन, तर त्यो आवश्यकता चाहिँ प्रभुलाई थाहा रहेछ। अनि मैले त्यतिखेर के भने भने, प्रभु यो बुढी मान्छे, त्यही माथि पनि उहाँ चाहिँ त्यस्तो गरिब हुनुहुन्छ, यहाँ कति धनी धनी मान्छे छ, किन त्यो धनी मान्छेहरूले चाहिँ मलाई नदिएर यो गरिब मान्छेले मलाई दिनु यो घडी चाहिँ दिएको? मैले त्यसरी नै भने, प्रभुसँग मैले त्यसरी नै भने है। अनि त्यतिखेर चाहिँ मैले चाहिँ लाउँदिनँ भनेको, तर त्यो आमाले चाहिँ मलाई प्रभुले यो घडी चाहिँ उनलाई दे भन्नुभएको छ भन्नुभयो अरे। अनि त्यो दिदीले मलाई त्यसो भन्नुभयो, मैले लिएर मैले प्रभुसँग त्यसरी भने। त्यसको 3 दिन पछाडि बिहानै फेरि त्यो आमा आउनुभएछ। मलाई चाहिँ प्रभुले घर बनाउने पैसा सरकारले दियो, अनि मेरो लागि चाहिँ व्यवसायको लागि 15,000 रुपियाँ सुँगुर पाल्ने पैसा दियो भनेर बिहानै फेरि म फर्किनुभन्दा 2 दिन पछाडि फेरि पनि त्यो आमा चाहिँ आएर सुनाउनु भयो। परमेश्वर चाहिँ हाम्रा सबै कुरा जान्नुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ। तर मैले भन्नु खोजेको, म चाहिँ राम्रो मान्छे भएर मलाई त्यो भयो होइन, प्रभुको प्रेम चाहिँ म माथि अचम्मको। अनि म जब जब बिर्सी पठाउँछु, प्रभुलाई हेर्नु बिर्सी पठाउँछु, प्रभुतिर मेरो नजर राख्नु बिर्सी पठाउँछु, मेरो अगाडि चाहिँ ठुलो मेरो समस्या हुन्छ, मेरो दुःख हुन्छ, मेरो कठिनाइहरू मेरो अगाडि आइपुग्छ। अनि त्यतिखेर चाहिँ फेरि प्रभुले गर्नुभएको, मेरो जीवनमा गर्नुभएको त्यो अचम्मको कामहरूलाई याद गर्छु। त्यति सानो काम त प्रभुले मेरो जीवनमा, त्यति सानो कुरा त उहाँले मेरो जीवनमा वास्ता गर्नुभएको छ भने मैले किन मेरो समस्यालाई ठुलो अगाडि राख्ने होइन, मेरो कठिनाइलाई किन मेरो अगाडि ठुलो राख्ने? प्रभु चाहिँ त्यति सानो कुरा पनि मेरो जीवनमा गर्दै हुनुहुन्छ, वास्ता गरिराख्नु भएको। त्यो त कति ठुलो कुरा पनि होइन, मैले त 30 रुपियाँमा लिएर आउँछु सिलगढीबाट त्यो घडी चाहिँ भनेको, तर त्यो कुरा त। अनि मैले त्यति मात्रै होइन, प्रभुलाई मैले भनेको थिएँ, प्रभु किन चाहिँ यही गरिबलाई दिनु लगाउनु भयो, यति धनी धनी मान्छेहरू छ यहाँनिर, कति धनी धनी मान्छेहरू छ, तर म उहाँको घरमा गएको छु, सबै उहाँको बाँसै बाँसको छ, उहाँ चाहिँ गरिब मान्छे हो। तर प्रभुले फेरि पनि मलाई त्यसको उत्तर दिनुभयो, यो कारणले हो। अनि उहाँलाई चाहिँ सरकारले त्यहाँनिर चाहिँ सरकारले त्यसरी घर बनाउने पैसाहरू अनि व्यवसायको लागि एक वर्ष एउटा एक सालमा 10 परिवारलाई दिन्छ अरे एउटा ठाउँमा भनेर त्यतिखेर भन्दै थियो। अनि त्यो चाहिँ उहाँले पाउनुभयो। अनि प्रभुले त्यो कुरा मेरो अगाडि ठ्याक्कै देखाइदिनु भयो कि यो कारणले चाहिँ यो आमालाई मैले दिएँ भने। उहाँले दिनुभएको एउटा सानो पुरानो घडी थियो, तर प्रभुले उहाँलाई त्यति धेरै सम्पन्न कुरा दिनुभयो। अनि प्रभुको योजनालाई चाहिँ हामी जान्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ। अनि हाम्रो अगाडिको कठिनाइले, हाम्रो अगाडिको आपत्तिले अहिले पनि धेरै मान्छेहरू कोरोना भाइरस छ, धेरै हाम्रो मण्डलीको मान्छेहरू क्यान्सरको कारणले, धेरै मान्छेहरू अहिले हस्पिटलको बेडमा बेचैनीमा होइन, धेरै मान्छेहरू अभावमा, गरिबीमा, अप्ठ्यारोमा भइराखेको छ। अनि कतिचोटि अहिले हामीले पनि हाम्रो के भन्छ बिरामीहरूको लागि सहयोग भनेर कतिजनाले जे सकेको छ त्यति त्यसरी नै हामीले सहयोगहरू गरेर आज विशेष भाइ आर्केलाई म वचनको समयमा भए पनि धन्यवाद भन्छु। उहाँले विभिन्न तरिकाले गरिराख्नु भएको छ यो चाहिँ। अनि हामीले पैसाहरू उठाएर उहाँहरूलाई गरिराखेको छौँ, जे जति भए तापनि त्यसरी भइराखेको छ। यो कुरा चाहिँ यसको पछाडिमा, यो पछाडिमा पनि परमेश्वरको एउटा योजना छ भनेर हामीले बुझ्न पर्छ। यो पछाडिमा पनि, तर यतिखेर चाहिँ हाम्रो अगाडिको समस्याहरू, हामीले दिएको कुराहरू, ओहो मैले चाहिँ यति दिएँ है, यति हामीले दिनु, घरिघरि माग्ने कुराहरू त्यहाँनिर अब पिसिएनमा आउँदाखेरि, ग्रुपमा आउँदाखेरि पनि कतिचोटि बिरामीहरूलाई दिनु, कतिचोटि हाम्रो दिमागमा मनमा आउँछ, कतिचोटि सहयोग गर्नु, यसरी त कहाँ हुन्छ र सकिँदैन होइन। कतिचोटि कति नहुँदाखेरि पनि खोइ त भएन त्यस्तो कुराहरू। तर सबै कुरा जब हामी येशूलाई हेर्छौँ, जब हाम्रो दृष्टि परमेश्वरतिर लगाउँछौँ, जब हाम्रो समस्याहरू अनि हाम्रो प्रशस्तताहरू है हामी परमेश्वरतिर हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरले त्यो सबै कुरामा हामीलाई उहाँको योजना हाम्रो जीवनमा पुरा गर्नुहुन्छ भनेर मैले यो लकडाउनको समयमा चाहिँ यो वचनको खण्डहरूबाट आशिष पाएको कारण यहाँबाट नै यहाँहरूको माझमा बाँड्न चाहेको छु। परमेश्वरले आजको वचनबाट हामी सबैजनालाई आशिष दिनुभएको होस्।
आमेन।
आमेन। हुन्छ, यो समय धन्यवाद साथ फेरि पनि मैले अन्त गर्न चाहेको छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
हुन्छ, धन्यवाद दिदीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँले परमेश्वरको जीवित वचन हाम्रो माझमा ल्याइदिनु भयो।